उनीहरूले पनि यो जानकारी मलाई छैन, यो के कसरी बनाउँदैछन् भन्ने कुरा उहाँको पनि रह्यो। जुन उद्देश्यका लागि हामीले यो जग्गा दिएका छौँ अनुदानमा, त्यो जग्गालाई चाहिँ अहिले हामीले महसुस गर्दाखेरि दुरुपयोग गरिरहेको जस्तो हामीले महसुस गरेका छौँ। राज्यको अवधारणा छ 105 फिट चाहिँ क्लियर गर्ने भन्ने छ। त्यो बजार क्षेत्रभित्र सबै पुर्ने भनेर निर्णय पनि गरेका छ र फेरि पैसा पनि छुट्याएको छ। भनेपछि त्यो जग्गा अहिले जहाँ चाहिँ त्यो निर्माण भएको टहराहरू छ त्यहाँ चाहिँ खाल्डो छ, पुरै ठुलो खाल्डो छ। अब त्यो खाल्डो पुरिँदाखेरि त्यो के हुन्छ, त्यो संरचना त्यो त सबै पुरिन्छ। भूकम्प निरोधक चाहिँ भवन चाहिँ बिल्डिङ बनाउनु पर्छ। अब त्यो मापदण्ड पनि पुरा गरेका छैन। त्यहाँ त नक्सा बनाएको छ भन्दा नक्सा चाहिँ बनाएको छ, अनि नगरपालिकाले स्वीकृति दिएको छ भन्दा नगरपालिकाले स्वीकृति दिएको छैन अरे। अब उहाँलाई भन्दाखेरि यो जिम्मा कसले लिने त, यो त तपाईँले लिनुपर्छ भनेर सबैले त्यहाँ सोद्धाखेरि चाहिँ होइन, म त कहाँ त लाएको अराएको मात्रै काम गर्ने मान्छे हो, यो लाउने त अध्यक्ष घनश्याम गौतम नै हो भन्ने कुरा चाहिँ उहाँको छ। अब घनश्याम गौतमजीले नै बनाउन लागेको हो भने त उहाँले नै लिनु पर्यो त्यो जिम्मा, त क्षतिपूर्ति उहाँले तिर्नुपर्छ। यहाँ ढाँट्नुपर्ने जरुरी नै छैन। त्यो विद्यालय करिब करिब चाहिँ 8-9 फुट 10 फुट जति चाहिँ पश्चिमतिर जाने सरेर उसले अहिले व्यावसायिक बिल्डिङ बनाएको छ। नमस्कार, म प्रताप थापा, बेलबारी 3 मोरङ निवासी। दर्शकहरू सबैलाई मेरो शुभ प्रभात। भगवती उच्च माविलाई हाम्रो परिवारले 5 कट्ठा 15 धुर जग्गा उपलब्ध गराएको हो। हामीले मात्रै नभएर अरू पनि थुप्रै जग्गादाता साथीहरू हुनुहुन्छ। पेले धिमालले 5 कट्ठा दिनुभएको छ, त्यसै गरिकन दानबहादुर कार्कीले 1 कट्ठा दिनुभएको छ, नारायण सुवेदीले पनि 1.5-2 कट्ठा कति उहाँले पनि दिनुभएको छ। त्यसै गरिकन हाम्रो चन्द्र सुवेदीज्यूले पनि 5 कट्ठा जग्गा दिनुभएको छ। यसरी यो विद्यालयलाई जग्गा उपलब्ध गराउने अथवा अनुदान दिने थुप्रै चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो बेलबारीमा। तर यो अनुदान दिएको जग्गाहरूको उचित संरक्षण विकास नभएको हामीले पाएका छौँ, पहिलो कुरो। भने दोस्रो कुरो, यो हामीले दिएको जुन उद्देश्यका लागि हामीले यो जग्गा दिएका छौँ अनुदानमा, त्यो जग्गालाई चाहिँ अहिले हामीले महसुस गर्दाखेरि दुरुपयोग गरिरहेको जस्तो हामीले महसुस गरेका छौँ। त यो दुरुपयोगको यो अहिले बन्दै गरेको, निर्माण हुँदै गरेको जुन टहरा छ त्यो चाहिँ एउटा उदाहरण हो भन्न चाहन्छु म चाहिँ। र यो टहराहरू चाहिँ बनाउनुभन्दा अगाडि त्यहाँको प्राचार्यलाई मैले भनेको थिएँ कि यो तपाईँहरू टहराहरू के बनाउँदै हुनुहुन्छ। विगतमा पनि यो विद्यालयको पूर्वपट्टि उत्तर दक्षिण पर्ने गरिकन करिब करिब 300 फुटको लम्बाइमा त्यहाँ चाहिँ जग्गा विवादमा परेको थियो। त्यो विवादमा परेको जग्गामा त्यहाँ व्यावसायिक बिल्डिङ अहिले बनाइएको छ र त्यो चाहिँ तलतिर दक्षिणपट्टिका जनताहरू हिँड्नको निम्ति बाटो चाहिने हुनाले सबै मान्छेहरूले चाहिँ ठिकै छ, एउटा त कमसेकम मान्छेहरू हिँड्ने बाटो पनि बन्यो भनेर त्यतिखेर चुप लाएर बसेका हुन्। तर यति बेला चाहिँ जुन अगाडिपट्टि जुन फेसमै चाहिँ उत्तर राजमार्गतर्फ अहिले पनि गएर हेर्दा हुन्छ, जुन बनाएको टहराहरूले चाहिँ त्यो विद्यालयको अब स्थितिलाई नै कुरूप बनाउने अथवा राजमार्गलाई नै कुरूप बनाउने गरिकन त्यो टहराहरू बनाइएको छ, जुन टहराहरू चाहिँ 105 फिटभित्र पर्छ। मैले सुरुमै पनि भनेको थिएँ त्यहाँको प्राचार्यलाई कि तपाईँले कमसेकम यो टहराहरू बनाउनुभन्दा अगाडि यस क्षेत्रका यो विद्यालयसँग सरोकार राख्ने सबै पक्षहरूलाई बोलाएर एउटा छलफल गराउनुहोस्, अन्तर्क्रिया गराउनुहोस्, यो ठिक हो कि होइन, यो बनाउनु कतिसम्म उचित हुन्छ, बनाउँदा कस्तो खालको बनाउने, यो सबै कुराहरूको चाहिँ छिनोफानो गरेर मात्रै तपाईँहरू यो काम थालनी गर्नुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ। अब उहाँले चाहिँ हुन्छ चाहिँ भन्नुभयो, तर कहिले पनि कसैलाई पनि बोलाउनु भएन। अब बनाउँदै जानुभयो। अब बनाउँदै गर्दाखेरि मैले फेरि त्यसपछि अन्य पक्षहरूलाई पनि सम्पर्क गरेँ, जस्तो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष घनश्याम हाम्रो गौतमजी, उहाँ चाहिँ 2 नम्बर वार्डको निर्वाचित चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँ नै अहिले त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हो। मैले उहाँलाई पनि सम्पर्क गरेँ। उहाँलाई गर्दाखेरि होइन, त्यो त छलफल गरेरै बनाउने हो, अब अहिले उहाँले कुन तरिकाले बनाउँदै हुनुहुन्छ मलाई थाहा छैन भन्ने उहाँले जवाफ दिनुभएको थियो। अब त्यसै गरिकन मैले चाहिँ मतलब चाहिँ वार्ड नम्बर 3 का वार्ड अध्यक्ष योगेन्द्र प्रसाद सुवेदीलाई पनि सोधेँ, यो भवन बन्न चाहिँ सुरु गरेछ यो टहरा, यो के कसरी बन्दैछ भन्दाखेरि 105 फिटभित्र चाहिँ बनाउने भनेको हो, 105 फिट छोडेर चाहिँ सरकारी नीतिअनुसार 105 फिट छोड्नुपर्छ।
त्यो भन्दाखेरि अब उहाँहरूले 105 फिट पर्ने गरिकन 82 फिटबाटै चाहिँ यो बनाउन सुरु गर्नुभएको छ। यो कसले बनाएको मलाई पनि थाहा छैन, जसले बनाएको त्यसैले यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने चाहिँ कुरो उहाँको पनि रहेको छ। त त्यसै गरिकन बेलबारीका सबैजसो मान्छेहरूको अहिले भनाइ के छ भने यो जुन निर्माण गरेको टहरा छ यो चाहिँ ठिक छैन, यो चाहिँ दसौँ लाख रुपियाँ पैसा चाहिँ दुरुपयोग भयो, यो पैसा चाहिँ जनताको पैसा हो, यो जनताको पैसा चाहिँ कमसेकम विद्यालयको गुणस्तर बढाउनमा अध्ययन को पाटोलाई चाहिँ यो पैसा खर्च गरिदिएको भएदेखि र यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नको निम्ति योग्य र दक्ष विद्यार्थीहरू प्रोडक्सन गर्नको निम्ति चाहिँ यो पैसा चाहिँ विभिन्न अरू चाहिँ क्षेत्रहरूमा चाहिँ लगानी गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ अब सबैको अहिले कुरो एउटै छ। तर विद्यालय चाहिँ मतलब चाहिँ त्यो सुन्ने पक्षमा छैन र यसैको सिलसिलामा मैले मेयरलाई पनि सम्पर्क गरेका थिएँ। मेयरले पनि यो जानकारी मलाई छैन, यो के कसरी बनाउँदैछन् भन्ने कुरा उहाँको पनि रह्यो। र जे जति त्यहाँ सरकार चाहिँ राखेका छन् अन्य राजनीतिक दलका साथीहरूलाई पनि मैले सम्पर्क गर्दाखेरि यो हामीलाई थाहा छैन भन्ने कुरा नै आयो। त यो थाहै नभइकन यो कसरी बन्दैछ, कसले बनाउँदैछ, कहाँको निर्देशनबाट बनाइँदैछ भन्ने कुराको चासो बढ्दै गएपछि हिजोको दिनदेखि चाहिँ मैले त्यो काम बन्द गर्न भनेर अनुरोध गरेँ र म आफै उपस्थित भएर मैले त्यो काम चाहिँ हिजोदेखि रोकिदिएको छु। म पहिला चाहिँ त्यो विद्यालयको व्यवस्थापन समितिमा थिएँ। आजभन्दा 4-5 वर्ष अगाडि धेरै वर्षसम्म म व्यवस्थापन समितिमा रहेर मैले काम पनि गरेँ। पछि हाम्रो चाहिँ बेलबारी मल्टिपल क्याम्पस सुरु भएपछि म उपाध्यक्षको रूपमा 7 वर्ष जति म कार्यरत रहेँ। म त्यहाँ उपाध्यक्षको रूपमै मैले काम जाने गरेँ। अब यो शिक्षा क्षेत्रमा साँच्चै भन्ने हो भनेदेखि अब आफूले जाने जति, बुझे जति र गर्न सक्ने सहयोग जे जति गर्न सकिन्छ त्यो सहयोगहरू मैले जुटाएको छु र गर्दै आएको छु। त्यो सबैलाई थाहा भएकै कुरा हो भन्छु म चाहिँ। निश्चित रूपमा उहाँहरूले लिनुपर्छ, किनभने राज्यको अवधारणा छ 105 फिट चाहिँ क्लियर गर्ने भन्ने छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा 82.5 फुट चाहिँ अहिले भर्खरै मात्रै पनि नगरपालिकाले चाहिँ सबै क्लियर गर्यो र अब त्यो 82 फुट चाहिँ जति खाल्डाखल्डीहरू छन् त्यो बजार क्षेत्रभित्र सबै पुर्ने भनेर निर्णय पनि गरेको छ र फेरि पैसा पनि छुट्याएको छ। भनेपछि त्यो जग्गा अहिले जहाँ चाहिँ त्यो निर्माण भएको टहराहरू छ त्यहाँ चाहिँ खाल्डो छ, पुरै ठुलो खाल्डो छ। अब त्यो खाल्डो पुरिँदाखेरि त्यो के हुन्छ, त्यो संरचना त्यो त सबै पुरिन्छ। त त्यो पुरिने गरिकन निर्माण किन बनाइयो, कसका कारणले बनाइयो, के उद्देश्यका साथ बनाइयो, यो किन पुर्ने गरिकन बनाएको हो, अनि त्यो क्षतिपूर्ति उनीहरूले नतिरे कसले तिर्ने? मैले अर्को कुरो के पनि मैले उहाँहरूलाई भने 82 फुट पहिलो कुरो यो खाल्डो पुरिँदैन भनेर हामीलाई ग्यारेन्टी गर्नु पर्यो अथवा बेलबारीवासीलाई ग्यारेन्टी दिनु पर्यो। ल 82 फुट चाहिँ यो नपुर्ने भन्ने पहिलो ग्यारेन्टी चाहियो। दोस्रो ग्यारेन्टी भनेको 105 फुट भत्काइँदैन भनेर चाहिँ ग्यारेन्टी दिनु पर्यो, त्यो ग्यारेन्टी पनि छैन। जब यो दुइटै ग्यारेन्टी छैन, उहाँहरू दुइटै कुरामा फेरि सहमत हुनुहुन्छ, पुरिन्छ पनि भन्नुहुन्छ, 105 फुट चाहिँ मतलब चाहिँ यो हटाउँ, यो राज्यले चाहिँ हटाउँछ पनि भन्नुहुन्छ। त त्यति जान्दा जान्दै त्यतिकै विद्वान बसेको ठाउँमा, सबै डिग्री होल्डर भएको ठाउँमा चाहिँ यो के कस्तो नाटक हो हामीले बुझ्न सकेनौँ, नम्बर एकमा। नम्बर दुईमा हामीले हिजो गएर हाम्रो यहाँको बेलबारीको युवा जागरण साथीहरू जो हुनुहुन्छ त्यो युवा जागरण साथीहरूको टिमै जानुभएको थियो, अध्यक्ष महासचिव लगायत सबै युवा साथीहरू त्यहाँ जानुभएको थियो। उहाँहरू स्वयंले पनि त्यहाँ हाम्रो के अरे जनक चाहिँ लिम्बुजी लगायत हाम्रो चाहिँ सुजित बस्नेत, त्यसै गरिकन हरि गुरुङ लगायतको टिम चाहिँ त्यहाँ पुगेको थियो। त्यो टिमले पनि उहाँहरूलाई प्रश्न गर्यो त्यहाँ के मतलब चाहिँ यो के कति कारणले बनाइँदैछ भन्दाखेरि त्यसको जवाफ उहाँहरूसँग छैन। अब नगरपालिकाले चाहिँ अहिले कसैले पनि घर बनाउँदाखेरि नक्सा पास गर्नुपर्छ, त्यो पनि भूकम्प निरोधक चाहिँ भवन चाहिँ बिल्डिङ बनाउनुपर्छ। अब त्यो मापदण्ड पनि पुरा गरेका छैन। त्यहाँ त नक्सा बनाएको छ भन्दा नक्सा चाहिँ बनाएको छ, अनि नगरपालिकाले स्वीकृति दिएको छ भन्दा नगरपालिकाले स्वीकृति दिएको छैन अरे। त नगरपालिकाले स्वीकृति नदिकन त्यस्तो सार्वजनिक ठाउँमा सार्वजनिक महत्त्वको विषयमा त बिल्डिङ बनाउन पाइन्छ? कुन ऐन अनुसार कुन कानुन अनुसार त्यो बिल्डिङ बन्यो? पहिलो प्रश्न त्यहाँ पनि छ फेरि। र अर्को कुरो के पनि छ भने भोलि चाहिँ त्यो बिल्डिङ त बन्ला, त्यो टहरो त बन्ला, तर साधारण भुइँचालै आयो भने पनि 4-5 रेक्टरको भुइँचालो आयो भने पनि त्यो भत्किने अवस्थामा छ। किन 5 इन्चीको देवाल छ, न कुनै पिलर छ, न कुनै त्यहाँ बिम कसेको छ, त्यो आरसिसी चाहिँ नै ढलाइ भएको त्यो टहरै होइन। त्यसो भएको हुनाले कुनै पनि बेला क्षति हुनसक्छ। त्यो क्षति भयो भने भौतिक क्षति भयो, मानवीय क्षति भयो भने त्यसको जिम्मा लिने कसले? अर्कोतिर त्यो पनि प्रश्न चाहिँ तेर्सिएको छ। र त्यस्तो ठाउँमा त्यो नसोचिकन त्यो बनायो भने त्यसको जिम्मेवारी त्यो बनाउनेले लिनुपर्छ भन्ने चाहिँ हामी सबै बेलबारीवासीको चाहिँ एउटा यो माग पनि हो। फेरि यो जसले बनायो, जस्तो त्यहाँ मैले देख्दाखेरि प्राचार्य हाम्रो चाहिँ के अरे त्यहाँ क्याम्पसको प्राचार्य बस्नेतजी के अरे खड्काजी हुनुहुन्छ, अब मानबहादुर खड्का, अब उहाँले पनि त्यो जिम्मा उहाँले नै लिनुपर्छ। अब उहाँलाई भन्दाखेरि यो जिम्मा कसले लिने त, यो त तपाईँले लिनुपर्छ भनेर सबैले त्यहाँ सोद्धाखेरि चाहिँ होइन, म त कहाँ त लाएको अराएको मात्रै काम गर्ने मान्छे हो, यो लाउने त अध्यक्ष घनश्याम गौतम नै हो भन्ने कुरा चाहिँ उहाँको छ। अब घनश्याम गौतमजीले नै बनाउन लागेको हो भने त उहाँले नै लिनु पर्यो त्यो जिम्मा, त क्षतिपूर्ति उहाँले तिर्नुपर्छ, अरू त हामी जान्दैनौँ। क्षति तिर्नु भएन भनेदेखि त त्यो त हामी अदालतसम्म, अदालतको ढोकासम्म ढकढकाउँछौँ, प्रशासन चाहिँ गुहार्छौँ, अदालतसम्म जान्छौँ। स्थानीय जनसरकार छ, स्थानीय जनसरकारमा हामी चाहिँ जान्छौँ, विषयवस्तु हामी दरोगरी उठाउँछौँ। हामीलाई अर्को कुरो खड्केको के हो भने विद्यालयको पठन पाठनतर्फ चाहिँ ध्यान दिएको छ कि छैन यो व्यवस्थापन समितिले भन्ने कुरो पनि त्यहाँ उठ्छ। अब हिजो मात्रै हामीले थाहा पायौँ कि त्यहाँ कुनै पनि प्रकारको विद्यार्थीहरूलाई गतिविधि गराइँदैन, जस्तो न खेलकुद गतिविधि छ, न त्यहाँ सांस्कृतिक गतिविधिहरू छ, न कुनै गतिविधिहरू छ। साइन्सको ल्याब पनि त्यहाँ हामीले गएर हेर्दाखेरि त्यो चाहिँ यति गरिब छ कि त्यो भनेर साध्य नै छैन। त्यो आफ्नो बेइज्जत आफैले गरे जस्तो हुन्छ, आफ्नो विद्यालयको बेइज्जत हामीले नै गरे जस्तो हुन्छ। गएर जो कोहीले पनि त्यो बुझ्न सक्छ हाम्रा विद्यार्थीहरू के कस्तो चाहिँ अवस्थामा छन्, कसरी पढिरहेका छन् भन्ने कुरा चाहिँ त्यहाँ गएपछि देखिन्छ। अब त्यहाँ अहिले हामीले बुझ्दाखेरि 1 क्लासदेखि 5 क्लाससम्म विद्यार्थी नै छैनन्। किन छैनन् भन्दाखेरि पढाइ राम्रो भएको जाने त्यहाँ विद्यार्थी हुन्छन्। सबै विद्यार्थीहरू दुई चार खाना नपाउने मान्छेले पनि अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँको विद्यार्थी पठाउन छोड्यो। उसले बरु सङ्घर्ष गरेर भए पनि, रात दिन खटेर भए पनि उसले त्यो विद्यार्थीहरू आफ्ना छोराछोरीहरू चाहिँ भविष्य सुनिश्चित होस् भनेर बोर्डिङ स्कुलहरूमा उसले चाहिँ पठाइरहेको हामीले पायौँ। त त्यो विद्यालयमा 5 क्लाससम्म चाहिँ सबै कुरा फ्री हुँदा पनि किन चाहिँ त्यहाँ विद्यार्थीहरू छैनन्? त्यसतर्फ चाहिँ त्यहाँ पढाउने शिक्षकहरूको व्यवस्थापन समितिको ध्यानै छैन त्यहाँ। त यसको अर्थ के हो भन्दा उहाँहरूलाई चाहिँ व्यवसायीकरणमा चाहिँ विद्यालयलाई लाने, टहराहरू चाहिँ भाडामा लाउने, कमिसन खाने र ओर चाहिँ दानबहादुर कार्कीले दिएको जग्गा पनि छ। त्यो जग्गामा चाहिँ अहिले हेर्नुहोस् 5 वर्ष 7 वर्षदेखि चाहिँ एउटाले चाहिँ त्यो आधी जसो पैसामा त्यो खाइरहेको छ त्यो त्यहाँको नाफा। अब त्यसमा को को मतियार छन् त्यो उनीहरू नै जानु। अब त्यसलाई पटक पटक हामीले भन्ने गरेका छौँ कि त्यो चाहिँ कमसेकम त्यो जग्गालाई राम्रो संरक्षण गरौँ र त्यहाँ एउटा बिल्डिङ बनाइदिउँ, व्यावसायिक बिल्डिङ बनाइदिउँ, त्यसबाट प्रशस्त आम्दानी हुन्छ भनेर हामीले कतिचोटि भनेका छौँ। त्यसमा सुनवाई पनि भएको छैन। किन निश्चित व्यक्तिहरूलाई, सीमित व्यक्तिहरूलाई त्यसबाट फाइदा छ, त्यो फाइदा उनीहरूले भोलि लिन पाउँदैनन्। पारदर्शिता भन्ने त केही पनि छैन त्यहाँ। अहिले पूर्वपट्टि बनाएको जो बिल्डिङहरू छ, व्यावसायिक बिल्डिङ, त्यो बिल्डिङमा कति पैसा लाग्यो, त्यो स्रोत कहाँबाट आयो, कसरी बन्यो, कुनै पनि सरकारवाला पक्षहरूसँग त्यो उहाँहरूले, त्यो बनाउनेहरूले यो कुरा राख्नु भएको छैन। कति पैसा त्यहाँबाट उठाउनु भएको छ, कति पैसा खानु भएको छ, कहाँबाट सामग्रीहरू ल्याएर चाहिँ गर्नु भएको छ, कुनै पनि पारदर्शिता मैले देखेको छैन त्यहाँ। त्यतिखेर नेत्र सुवेदी र शङ्कर शाह भन्नेको जग्गा लगभग चाहिँ 4-5 फुट चाहिँ पर्थ्यो। त्यहाँसम्म विद्यालयको जग्गा हो भन्छु म चाहिँ। अघि नापीले पनि त्यही कुरा देखाउँछ, पटक पटक नाप्दाखेरि त्यो कुरा देखिएको छ। म विश्वस्त छु विद्यालय सरेकै हो, विद्यालयले आफ्नो जग्गा छोडेकै हो, त्यसमा दुई मत छैन, यहाँ ढाँट्नुपर्ने जरुरी नै छैन। त्यो विद्यालय करिब करिब चाहिँ 8-9 फुट 10 फुट जति चाहिँ पश्चिमतिर जाने सरेर उसले अहिले व्यावसायिक बिल्डिङ बनाएको छ। त्यो गर्न पाइँदैन, नीतिगत रूपमा त्यो गर्न पाइँदैन। तर अहिले चाहिँ के त भन्दाखेरि दक्षिणतर्फ जाने जो बस्तीहरू छन्, जो हाम्रा गाउँघरहरू छन्, त्यतातिर जाने चाहिँ अहिले बाटो नभएको हुनाले बाटो चौडा गर्नुपर्ने स्थिति पनि थियो। त्यस कारणले पनि र अब उत्तरतर्फबाट विद्यार्थीहरू चाहिँ अब हाइवे लाइनबाट चाहिँ अगाडिको गेटबाट छिर्न नसक्ने हुनाले त्यो विद्यार्थीहरू पनि दक्षिणबाट चाहिँ नि अहिले त्यहाँ एकजना साथीले त्यो गेट बनाइदिनु भएको छ, हगि समथिङ के नाम हो उहाँको, उहाँले त्यो गेट बनाउनु भएको छ। त्यो गेट चाहिँ त्यही कुरालाई विचार गरेर उहाँले बनाइदिनु भएको आफ्नै नाममा। अब त्यो गेटबाट नै प्रवेश गर्नुपर्ने हुनाले पनि त्यो विद्यार्थीको चाप पनि त्यतैतिर हुने, मान्छे हिँड्ने चाप पनि त्यतै हुने, सवारी साधनहरू हिँड्ने चाप पनि त्यतैपट्टि हुने हुनाले त्यो साँघुरो बाटोबाट चाहिँ दुर्घटना हुने बढी सम्भावना देखिएको थियो। त त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ नगरपालिका लगायत अन्य क्षेत्रहरू सरिक हुनुपर्ने हो। उनीहरूले एउटा समझदारीपूर्वक चाहिँ यसलाई यसरी लिएर जानुपर्छ भन्ने चाहिँ उनीहरूले त्यो योजना ल्याउनु पर्ने हो। तर त्यो नभइकन केही साथीहरू चाहिँ त्यहाँ बसियो। अब त्यो केही साथीहरू चाहिँ बसेपछि त्यो निर्णय चाहिँ के भयो भन्दाखेरि अब अगाडिपट्टि जसका घरहरू परेका छन् उनीहरूबाट केही पैसाहरू लिने र व्यावसायिक बिल्डिङ एउटा बनाइदिने, व्यावसायिक बिल्डिङ बनाएपछि त्यसबाट केही आम्दानी विद्यालयलाई हुन्छ, त्यो आम्दानीले चाहिँ विद्यार्थीहरूको अन्य एक्टिभिटीहरू चाहिँ हामी गराउन सक्छौँ र केही चाहिँ टिचरहरूलाई तलब दिन पनि सक्छौँ भन्ने कुराहरू त्यतिखेर राखियो। र त्यो तलतिर चाहिँ हिँड्नको लागि चाहिँ बाटो आवश्यक चाहिँ परेको हुनाले वास्तवमा बेलबारीका बजारवासीहरू चाहिँ अब ठिकै छ नि त्यतिसम्म गरिहाले भनेर बेलबारीवासीले चाहिँ छोडेको चाहिँ अवस्था हो यो। अब यो वास्तवमा जुन नाला चाहिँ नक्सामा थियो त्यहाँ, त्यो नक्सामा भएको नाला मेट्न नहुने नै हो। नालाको अति जरुरी हुन्छ। अहिले कहीँ पनि नयाँ बाटो चाहिँ खोल्दाखेरि नाला बेगरको नाला के अरे बाटो बनाइँदैन, पानी निकासको लागि नाला चाहिन्छ। त्यो चाहिँ दूरदर्शिता होइन भन्छु म। जसरी निर्माण गरियो त्यो निर्माण कमिटीको त्यहाँ ठुलो भुल छ, दोष छ। है, उहाँहरूले कसरी त्यो बनाउनु भयो, किन बनाउनु भयो, नाला बेगरको त्यो चाहिँ के गरेको हो। त्यो नालाभित्र अहिले चाहिँ पूर्वपट्टि घर हुनेहरू सबैजनाको पर्छ। गेट अगाडि जसले अहिले भगवतीमा बनाइदिएको छ त्यो शङ्खुराम राईजी हुनुहुन्छ। अहिले मैले नाम के अरे आयो, मलाई स्मरणमा आयो, शङ्खुराम राईजीले त्यो लाखौँ रुपियाँ खर्च गरेर बनाइदिएको त्यो गेट हो जो अहिले प्रयोगमा ल्याइएको छैन। त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्छु म चाहिँ। एउटा त्यो पनि हो कुरा। र दोस्रो कुरो त्यो नाला पनि चाहिन्छ। त्यो नालामा अहिले बनेका घरहरू पनि जो बनेका छन् त्यो घरहरू चाहिँ अब नियमभित्र छ कि छैन भनेर हेर्ने त स्थानीय सरकारको काम हो। स्थानीय सरकारले यस्ता कुराहरू चाहिँ हेरेर केलाएर के गर्नुपर्ने त्यसको उचित व्यवस्थापन गर्नुपर्छ भन्छु म चाहिँ। म उहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि हामीले चाहिँ न्यायको लागि चाहिँ आवाज उठाउनुपर्छ। जस्तोसुकै चाहिँ कुराहरू किन नहुन् त्यो कुरालाई चाहिँ ए यसो गरेछन् भनेर जुन छोड्ने परम्परा छ, हाम्रै मान्छेहरूले चाहिँ गरेछन्, यो गल्ती भइहालेछ, एकचोटिलाई छोड्यौँ भन्ने जुन परम्परा छ, यो परम्पराको अन्त्य नभएसम्म चाहिँ नयाँ परिवर्तन चाहिँ अब हुँदैन। नयाँ परिवर्तनको निम्ति चाहिँ जोसुकै होस् त्यो आफ्नो परिवारकै सदस्यले गल्ती गरेको छ, अपराध गरेको छ भने त्यसलाई चाहिँ क्षम्य दिन हुँदैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। मेरो यो भनाइहरू चाहिँ कोशी नेपाल टिभी हेरिरहनुभएका दर्शकहरूलाई जुन राख्ने मौका दिनुभयो, धेरै धन्यवाद छ।